हार्दिक स्वागत तथा नमस्कार छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले दैनिक जसो तपाईहरु माझमा लोकसेवा लिने विभिन्न परीक्षा केन्द्रित सामग्रीहरू पस्किरहेका छौं। आज भने खास गरेर प्रशासन सेवातर्फका चाहे चौथो तह, पाँचौं तह र त्यसै गरी अधिकृत छैटौं तह र महिला विकास निरीक्षक र महिला सहायक महिला विकास निरीक्षक जुन विविध सेवा अन्तर्गत पर्दछन् ती पदहरूका लागि उपयोगी हुने एउटा सामग्री लिएर आएका छौं। आजको सामग्री पहिलो चरणका परीक्षाहरू सकिएर नतिजा आउने क्रम जारी रहिरहँदा हामीले दोस्रो चरण जुन चाहिँ लेखन पत्र हुन्छ, जुन सब्जेक्टिभ पेपर पनि भन्छौँ हामीले, त्यो पेपरको लागि उपयोगी हुने भिडियो लिएर आएको छु। आउनुहोस्, आजको विषयवस्तु सुरु गर्नुभन्दा पहिला चाहिँ तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आजको विषयवस्तु चाहिँ नेपालको संविधानमा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था बारे रहेको छ। आउनुहोस् अब सुरु गरौँ। नेपालको संविधानमा सरकारी सेवाको गठन सम्बन्धी के व्यवस्था छ त? तपाईलाई लेख्ने पेपरमा जुन सब्जेक्टिभ विषयगत प्रश्नपत्र हुन्छ त्यसमा नेपालको संविधानमा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्थाबारे लेख्नुहोस् भनेर 5 नम्बरको क्वेसन आइदिन सक्छ। जुन त्यही प्रश्न आएमा तपाईले के लेख्ने त? नेपालको संविधानमा के छ सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था, त्यो मैले राखिदिने छु आज। नेपालको संविधानको धारा 285 मा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था छ, जसमा तीनैवटा तह, स्थानीय तह, प्रदेश र संघीय सरकारी सेवाको गठन सम्बन्धी व्यवस्थाहरू गरिएको छ, जुन व्यवस्थाहरू निम्न अनुसार रहेका छन्। एकमा रहेको छ, नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न संघीय निजामती सेवा र आवश्यकता अनुसार अन्य संघीय सरकारी सेवाहरूको गठन गर्न सक्ने र त्यस्ता सेवाहरूको शर्त संघीय ऐन बमोजिम हुनेछ। त्यसै गरेर 2 नम्बर रहेको छ, संघीय निजामती सेवा लगायतका सबै संघीय सरकारी सेवामा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्दा कानून बमोजिम समानुपातिक समावेशी सिद्धान्तको आधारमा हुनेछ। र 3 नम्बर रहेको छ, प्रदेश मन्त्री परिषद, गाउँ र नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार कानून बमोजिम विभिन्न सरकारी सेवाहरूको गठन र सञ्चालन गर्न सक्नेछन्। यति कुराहरू तपाईले त्यो प्रश्न जुन नेपालको संविधानमा सरकारी सेवाको गठन सम्बन्धी भएको व्यवस्थाबारे लेख्नुहोस् भनेर आयो भने तपाईले यति तीनवटा कुराहरू छुटाउनु हुँदैन। तपाईलाई यो विषयमा जानकारी भयो होला भन्ने मैले आशा लिएको छु र अहिलेसम्म हेरिदिनु भयो तपाईहरू सबैलाई धन्यवाद। यस्तै जानकारीमूलक उपयोगी भिडियोको लागि भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला, ताकि हामीले राखेका भिडियोहरू तपाईहरूमाझ सहजै आउनेछन्। आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो खण्डमा तपाईले लाइक र विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गर्न सक्नुहुन्छ। यदि नराम्रो लागेको खण्डमा पनि सल्लाह सुझाव सहित प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छोडिदिनुहोला। हामी आगामी दिनमा सुधारिएर त्यस्ता कमेन्टहरूलाई आधार मानेर त्यही अनुसार भिडियो बनाउनेछौँ। आजलाई भने म बिदा हुन्छु। हवस् त, नमस्कार।